सबैभन्दा पहिला दिनेश थापा मगर जो ग्याङ्ग्रिनबाट ग्रसित हुनुहुन्छ, उहाँलाई चाहिँ यो डमी चेकबाट चाहिँ
है। ल ल,
यता हेर्नुहोस् है।
यहाँ बसेर यो ल खुसी लाग्यो होइन। धरानको नाम पनि उच्च राख्दै अगाडि बढ्नुहोस् है।
उहाँले ल्याउनु भएको
अच्छा यो ल ल ठिक छ।
मिस्टर।
ल यो पनि मैले तपाईँलाई दिएँ है।
आज हाम्रो यस होप धरानद्वारा विगत 5 वर्षदेखि निरन्तर रूपमा विभिन्न सामाजिक सेवामा आबद्ध भएर लागि परेको हाम्रो यस होप Dharan bringing a smile in every face, यानि कि हरेक अनुहारमा मुस्कान ल्याउने हाम्रो प्रयासको मूल नारा लिएर हिँडेको आज होप धरानद्वारा आयोजित अनलाइन मिडिया एसोसिएसन नेपालद्वारा संयोजन गरेको आजको यस सानो हाम्रो सहयोग कार्यक्रम तथा सम्मान कार्यक्रममा उपस्थित आदरणीय धरानका प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका विभिन्न प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मीज्यूहरू, साथै होप धरानका हाम्रा सदस्यज्यूहरूमा म आजको कार्यक्रम सञ्चालक निश्चल मोहन पलिके यस होप धरानको अध्यक्षको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो सानो डोनेसन कार्यक्रममा म हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला आजको हाम्रो यो कार्यक्रममा आफ्नो एकदमै अमूल्य समय दिएर प्रमुख अतिथिको आतिथ्य गरिदिइराख्नुभएका आदरणीय प्रमुखज्यूलाई, हाम्रा धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
ल धन्यवाद, नमस्कार नमस्कार।
आज चाहिँ हामीले विशेष गरिकन दुईजना बिमारीहरूको लागि चाहिँ
ए ल
आज चाहिँ हामीले विशेष गरिकन हाम्रो दुईजना बिमारीहरूको लागि चाहिँ हाम्रो होप धरानद्वारा आयोजित मायाको डोको अभियान भन्ने हामीले चाहिँ एउटा अभियान चलाएका छौँ, जसमा चाहिँ हामीले चाहिँ बिमारीहरूको लागि रकमहरू सङ्कलन गरेर हाम्रो विभिन्न बर्थडे एनिभर्सरीको चाहिँ खर्चलाई चाहिँ थाती राख्दै त्यो पैसा छुट्याएर चाहिँ हामीले चाहिँ एउटा मायाको डोको भन्ने अभियान चलाएका छौँ। र त्यो अभियान अन्तर्गत चाहिँ आज हामीले सङ्कलित रकम, केही सङ्कलित रकमबाट चाहिँ दुईजना आज चाहिँ हाम्रो बिमारीहरूलाई चाहिँ हामीले केही सक्ने रकमहरू प्रदान गर्न गइरहेका छौँ। र साथै आज चाहिँ हामीले भर्खरै काठमाडौँमा भदौ 8 गते सम्पन्न मिस्टर नेपाल 2024 ब्युटी पेजेन्टमा चाहिँ हाम्रो धरानबाट प्रतिनिधित्व गरेर चाहिँ फर्स्ट रनर अप र मिस्टर पब्लिक चोइस जित्न सफल हुनुभएको आदेश प्रधानज्यूलाई पनि हामीले चाहिँ एउटा सानो सम्मान गर्न गइरहेका छौँ। र विदाउट डिले म आजको डोनेसन कार्यक्रममा चाहिँ म सरसरी प्रवेश गर्न गएँ र हामीले चाहिँ धरान 16मा रहनु भएको चाहिँ ग्याङ्ग्रिन भन्ने रोग, जसले चाहिँ खुट्टाको पाइताला र खुट्टा चाहिँ कुने रोग रहेछ, यो चाहिँ बेसी चुरोट खाँदाखेरि चाहिँ त्यस्तो हुने एउटा रोगबाट ग्रसित हुनुभएको दिनेश थापा मगर, जसलाई चाहिँ हाम्रो तितुङ अनलाइन.कमका सुजन तामाङ सरले चाहिँ हामीलाई यो सहयोगको लागि अप्रोच गर्नुभएको थियो र हामीले चाहिँ उहाँको उपचारको निम्ति केही आज सहयोग गर्न गइरहेका छौँ भन्ने। यस्तै गरिकन हाम्रो यसै धरान उपमहानगरपालिकाका चालक हाम्रो आदरणीय सुक्रान्त लिम्बू दाई, जो होप धरान चाहिँ हाम्रो कोखाको प्रोजेक्टमा 98 दिनसम्म हामी जोडिएर सँगै काम गरेका थियौँ। आज उहाँको श्रीमती सरिता लिम्बूको चाहिँ किडनी फेलियर भएर चाहिँ डायलिसिस गरिराख्नु भएको रहेछ र दाईलाई पनि हामीले केही रकम चाहिँ सहयोग गर्न गइरहेका छौँ। र हामीले सङ्कलित गरेको रकम चाहिँ यस प्रकार रहेको छ। सुजता दर्नाल होप धरान सहकोषाध्यक्ष 1000, सोबिन सुब्बा युके 5000, रेणुका राई लिम्बू युके 5000, सृजना लिम्बू धरान 15 3000, वीरेन्द्र थापा होप धरानको सदस्य 2000, ऋषि शर्मा होप धरान सदस्य 1000, होमा लिम्बू 500, रिता खापुङ होप धरान उपाध्यक्ष 1000, सम्झना घिमिरे होप धरान सदस्य 1000, अरुण प्रधान धरान 3 2000, यस्तै गरिकन हामीलाई चाहिँ युकेबाट चाहिँ हाम्रो रबिन लिम्बूले चाहिँ 50 पाउन्ड, जसको चाहिँ आजको रेट चाहिँ 178 रुपियाँको दरले सङ्कलित 8,900। त्यस्तै गरिकन चन्द्र राई 21 पाउन्ड 3,738।
रसिद रसिद।
यस्तै गरिकन राम गुरुङ 11 पाउन्ड 1958, रन्जु चाहार 15 पाउन्ड 2670, रोहिणी चार 10 पाउन्ड 1780 र हाम्रो सङ्गीता बर्देवाले चाहिँ 64.38 पाउन्ड, जसको चाहिँ 11,460 रुपियाँ हुन्छ। त्यस्तै गरिकन कैलाश जैन होप धरानको सदस्य 1000, चन्द्रकला राई होप धरान सदस्य 1500, साइक्षा पलिखे जुनियर होप धरानका सदस्य 500, साइद्रा पलिखे जुनियर होप धरानका सदस्य 500, प्रदेश गुरुङ होप धरान सदस्य 1000, निश्चल पलिखे होप धरान अध्यक्ष 1000, रिता अग्रवाल होप धरान सदस्य 1000 र धरान भ्यू रेस्टुरेन्टबाट जम्मा 2000 गरेर टोटल हामीले चाहिँ 60,506 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ। र यो रकम चाहिँ हामीले दुईटा बिमारीलाई चाहिँ 50-50%ले चाहिँ डिभाइड गरेर चाहिँ प्रत्येक बिमारीलाई चाहिँ 30,253 रुपियाँको दरले चाहिँ आज उहाँहरूको चाहिँ उपचारको लागि एउटा सानो सहयोग हामीले उपलब्ध गराउन गइरहेका छौँ। हुन त यो कुनै ठुलो रकम होइन, तर पनि उहाँहरूलाई लागेको यो चोटमा एउटा सानो मलमको रूपमा मात्रै हामीले प्रस्तुत गर्न गइरहेका छौँ र यो रकम चाहिँ डमी चेक मार्फत चाहिँ प्रदान गरिदिन हुन म आजका प्रमुख हाम्रा चिफ गेस्ट हाम्रो आदरणीय प्रमुख सरलाई चाहिँ अगाडि आएर प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए ल,
डमी चेक छ। र यस्तै गरिकन यो सबैभन्दा पहिला दिनेश थापा मगर जो ग्याङ्ग्रिनबाट ग्रसित हुनुहुन्छ, उहाँलाई चाहिँ यो डमी चेकबाट चाहिँ
राम्रो काम। उहाँको फ्यामिली अथवा को?
उहाँको प्रतिनिधि उहाँको बुहारी आउनु भएको छ।
ए ल ल ल, thank you है। ल
धन्यवाद छ मेयर साहबलाई। यस्तै गरिकन हाम्रो अर्को बिमारी हाम्रो सुक्राम दाईको श्रीमती सरिता लिम्बू भाउजूको लागि पनि हामीले एउटा सानो जम्मा 30,253 रुपियाँको चाहिँ एउटा सानो सहयोग हामी प्रदान गर्न गइरहेका छौँ।
ल ल ल, thank you.
धन्यवाद। र यो नगद चाहिँ हाम्रो सहकोषाध्यक्षज्यूलाई प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
Sudarshan, Sudarshan.
दाजु, यो नगद चाहिँ हामीले यसरी खाममा राखेका छौँ।
ए ए त्यो चाहिँ उहाँहरूलाई दिनु।
यस्तै गरिकन हाम्रो दिनेश थापा मगरको प्रतिनिधि।
अलिकति ल। यता हेर्नुहोस् है।
यहाँ बसेर एउटा यसरी भिडियो बनाउनु पनि एउटा मेसेज दिनु पऱ्यो। हुन त मेसेजै मेसेज दिनभरि दिइरहेको छु होइन। ल ल, thank you. ल म केही बोल्छु होला होइन?
Thank you. र सर एकछिन सम्मान कार्यक्रम, सम्मान हाम्रो विनर हिजो भने।
हजुर, कसलाई? ए अच्छा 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 अच्छा, ल ल।
र यस्तै गरिकन हालै काठमाडौँमा चाहिँ तपाईँको मिस्टर नेपाल 2024 भन्ने तपाईँको चाहिँ प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता चाहिँ सम्पन्न भएको थियो र यसमा चाहिँ हाम्रो धरानलाई प्रतिनिधित्व गर्दै धरानबाट चाहिँ हाम्रो बाबु आदेश प्रधान, जसले चाहिँ मिस्टर नेपाल 2024 को फर्स्ट रनर अप उपाधि जित्नु भएको थियो, साथै उहाँ चाहिँ पब्लिक चोइसको पनि विनर हुनुहुन्थ्यो र उहाँलाई चाहिँ हामीले एउटा सानो सम्मान गर्न गइरहेको छु र यो सम्मान पत्र म वाचन गर्न गइरहेको छु। आदेश प्रधानज्यू, धरान 3 सुनसरी। यस नेपाल चलचित्र कर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष, निर्देशक समाजका केन्द्रीय महासचिव चलचित्र निर्देशक अरुण कुमार प्रधान तथा सङ्गीता प्रधानका ज्येष्ठ सुपुत्र तपाई श्री आदेश प्रधानज्यूले धरानलाई प्रतिनिधित्व गर्दै मिस्टर नेपाल 2024 जस्तो गरिमामय प्रतियोगितामा फर्स्ट रनर अप साथै मिस्टर पब्लिक चोइस अवार्ड जित्न सफल हुनुभएकोमा र धरानको नाम उच्च राख्न अतुलनीय योगदान पुर्याउनु भएकोमा तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्दै यस सम्मान पत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। अध्यक्ष निश्चल पलिखे, प्रमुख अतिथि हर्कराज राई, प्रमुख धरान उपमहानगरपालिका, सहसचिव निर्माया विश्वकर्मा, सहकोषाध्यक्ष सुजाता दर्नाल साथै एवं सम्पूर्ण होप धरान परिवार। मिति 2081 असोज 11 गते शुक्रबार। र मेयर साहबलाई चाहिँ उहाँलाई यो सल टिकाले।
ए ल ल, आउनुहोस्। ल आउनुहोस्, ल आउनुहोस्। ल, खुसी लाग्यो होइन, अत्यन्तै धेरै खुसी लाग्यो हार्दिक बधाई छ होइन। सधैँभरि आफ्नो करियर अगाडि बढाइराख्नु अनि धरानको नाम पनि उच्च राख्दै अगाडि बढ्नुहोस् है, र राष्ट्रिय अन्तर्राष्ट्रिय उपाधिहरू प्राप्त होस्, त्यही भन्न चाहन्छु।
सम्मान
र यो पनि तपाईँलाई ल ल धन्यवाद।
सर, यो चाहिँ उहाँले ल्याउनु भएको अवार्ड
अच्छा यो ल ल ठिक छ, ल यो पनि मैले तपाईँलाई दिएँ है।
मिस्टर।
ल हस्, thank you, thank you so much.
ल, धेरै धेरै धन्यवाद मेयर साहबलाई र सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि धन्यवाद दिँदै अन्त्यमा मेयर साहबलाई दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा लिन गएँ।
ल ल हजुर है।
जय धरान।
यताबाट खिचौँ होला मिडियाकर्मी। खोइ हाम्रो निश्चल सरलाई देखिनँ, मैले देखिनँ भनेर यता।
सर, म यहीँ।
धन्यवाद। होप नेपाल, होप धरान के अरे का पदाधिकारी सदस्य, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजना जो जतिले चाहिँ त्यो संस्था चलाइराख्नु भएको छ, संस्थामा जोडिएर काम गरिराख्नु भएको छ, डाइरेक्ट इन्डाइरेक्ट दुइटै सम्पर्कले चाहिँ यहाँहरूले धरानको विकास, नेपालको विकास र मानवताको विकास गरिराख्नु भएको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ हाम्रो निश्चल सरको बारेमा मैले जहाँसम्म बुझ्दाखेरि त्यत्रो व्यक्तिगत हिमचिम त उहाँसँग मेरो केही छैन, तर जहाँसम्म एज अ सोसल वर्कर उहाँलाई मैले चिन्दाखेरि उहाँले धेरै मानवतासँग जोडिएका कामहरू गर्नुपर्छ भन्दै अगाडि आइराख्नु भएको छ र उहाँले लिड गरिराखेको यो संस्थाले बेला बेलामा अत्यन्तै राम्रो कामहरू गरिराखेको अवस्था छ। त्यो अर्थमा यहाँहरूलाई मैले बधाई, धन्यवाद र शुभकामना तिनटै कुरा दिन चाहन्छु। यो बेला बेलामा चाहिँ बिरामीहरूलाई सहयोग गर्ने भन्ने कुराहरू यहाँहरूले जुन गरिराख्नु भएको छ, यो नेक्स्ट लेभलको काम हो। जो कोही मान्छेले सहयोग गर्नु चाहँदैन है, र सहयोग गर्नका लागि चाहिँ दुईवटा कुरा आवश्यक पर्छ, पैसा र मन, होइन। धन मात्रै भएर पनि हुँदैन, मन बिनाको धन त्यो बालुवा मात्रै हो, होइन। त्यसले गर्दाखेरि फेरि मन मात्रै भएर पनि भएन, होइन। धन चाहिँ छैन अनि मन मात्रै भयो भने त्यो पनि फेरि त्यसको पनि अर्थ रहँदैन। त्यसले गर्दा धन र मन दुइटैको कम्बिनेसनबाट चाहिँ नि यो संस्था अगाडि आएको छ र यसमा आबद्ध सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र जो जतिले यो आर्थिक रकम सङ्कलन गरेर चाहिँ ती बिरामीहरूको उपचारमा केही सहयोग गरौँ भन्ने किसिमले चाहिँ नि एउटा मानवता, त्यो भावना, त्यो एउटा चाहिँ नि भनौँ न महानता दर्शाउनु भएको छ, त्यसप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यी दुईवटा बिरामीहरूको बारेमा कार्यपालिकामा पनि कुरा उठेको हो र बेला बेला हामीले चाहिँ नि सकेको सहयोग नगरपालिकाले पनि केही गरिराखेको अवस्था छ। र यहाँहरूले यो जुन सहयोगको कामहरू यहाँहरूले गरिराख्नु भएको छ बेला बेलामा, होइन, यो कामबाट अरू संस्थाहरूले पनि सिकुन् भन्छु म चाहिँ, होइन। संस्था खडा गर्नु ठुलो कुरो होइन, तर संस्थाले गर्नुपर्ने काम गर्नु ठुलो कुरो हो। त्यसले गर्दाखेरि संस्था के को लागि हुन्छ त सामाजिक संस्था चाहिँ भन्दा सामाजिक संस्था भनेको समाजमा हुने विकृति विसङ्गतिको विरुद्धमा, होइन, सकारात्मक मनोभावनाका साथ सकारात्मक तपाईँको चाहिँ ऊर्जालाई प्रवाह गरेर अगाडि बढ्नु, अभियान चलाउनु, यस्ता पर्दा मर्दाखेरि चाहिँ नि होइन, विपदका घडीमा, दुःखको घडीमा कोही मान्छेलाई चाहिँ भइराखेको पीडालाई है आफूले पनि तपाईँको चाहिँ एउटा सहानुभूति राखेर आफूले पनि मलाई लागेकै चोट जस्तो हो भन्ने किसिमले महसुस गरेर धेरै गर्नुपर्छ भन्ने छैन यहाँ, होइन। यसरी एक डोको पैसा उठाएर दिनुपर्छ अनि त्यो मात्रै सहयोग हो भन्ने होइन। त्यो जे जति भयो, होइन, सङ्कलन गरेर दिउँ भन्ने किसिमको जुन कामहरू यहाँले गरिरहनुहुन्छ, यस्ता कामहरू चाहिँ सामाजिक संस्थाहरूले पनि गरून् भन्छु म चाहिँ। होप धरानबाट थुप्रो सिक्नुपर्ने देख्छु म चाहिँ। र त्यो खालका चाहिँ एउटा गुड हार्ट भएका मान्छेहरूले चलाइराख्नु भएको छ यो संस्था, र यो संस्थाको प्रशंसा मैले गरि नै राखेको छु। यहाँहरूले विभिन्न खालका तपाईँको चाहिँ नि प्रतिभालाई खोजेर, होइन, एउटा स्थान दिनेदेखि लिएर अहिले भर्खर पनि एकजना हाम्रो भाइले, भतिजले होइन, एउटा उपाधि जितेर ल्याउनु भएको छ, उहाँलाई हौसला। अब उहाँ घरमै बसेको भए अब त्यही चर्चा हुँदैन थियो। अब यहाँनिर यत्रो धेरै मिडियाका साथीहरूसहित मैले पनि एउटा पोस्ट गर्दैछु होइन, म पनि एउटा मिडियाकर्मी नै हो कि के हो जस्तो लाग्छ आफूलाई। मिडियाकर्मीभन्दा सक्रिय छु होइन, उहाँहरूको 3टा आउँछ पोस्ट, मेरो चाहिँ 30वटा आउँछ, केही छैन। भन्नुको मतलब होइन, सन्देश हामीले दिइराखेका छौँ र यसरी चाहिँ प्रतिभाहरू खोज्ने कामहरू पनि तपाईँको चाहिँ होप धरानले गरिराखेको छ, निश्चलजीको अगुवाईमा त्यो भइराखेको छ। त्यसले गर्दाखेरि अब यहाँहरूले गर्नुभएको कामको सराहना उच्च मूल्याङ्कन हामीले गर्नुपर्छ र गरेका छौँ, गर्नेछौँ। यहाँहरूले पनि आफ्नो कामलाई निरन्तरता दिनुहोला। अब जहाँसम्म कुरा अघि भर्खर आयो यो बिरामीको है, शरीर छ बिरामी लाग्छ होइन, बिरामी रोग लाग्छ, ढुङ्गामा लाग्ने होइन रोग, मुढामा लाग्ने होइन होइन, हाम्रो पुर्खाले भने जस्तो शरीरमै लाग्ने हो रोग। तर त्यो रोगबाट हामीले कसरी बच्न सकिन्छ त भन्ने कुराहरू छन्। अब अहिले धेरैको किडनीमा समस्या छ, म पानी खाइरहन्छु किडनी नबिग्रोस् भनेर होइन, तपाईँहरूले पनि पानी खानुहोस्, मिडिया मार्फत भन्न चाहन्छु है। पानी चाहिँ दिनमा एक बोतल पनि नखाने, बरु भयो भने बिहानै उठेर रक्सी खाने होइन है, के अरे लिक्विडमा चाहिँ पानी चाहिँ मुखमा नछिर्ने, रक्सी चाहिँ जति भए पनि छिर्ने खालको पनि हामी छौँ समाजमा, त्यसो पनि नगरौँ होइन। अहिले यो के के रेड बुल एक्सट्रिम भन्नेहरू थुप्रो आएको छ है, त्यो खालको बेभरेज खाएर पनि मान्छेले चाहिँ नि अब पानी चाहिँ नखाने है, अब त्यो कसरी के केमिकलबाट बनाएको हुन्छ त्यो एनर्जी ड्रिङ्क भन्छ भन्न चाहिँ, अब खोइ के हो कुन त त्यसको त्यो कम्बिनेसन थुप्रो नबुझेको कुरा नजानेको कुरा बोल्नु पनि मिल्दैन मैले, तर त्यो खाएर पनि पानी नखाँदाखेरि चाहिँ किडनीमा समस्या आउँछ भन्ने हामीले सुनेको छौँ, त्यति चाहिँ सुनेको छौँ। त्यसले गर्दाखेरि त्यसो पनि नगरौँ, प्रशस्त पानी पिउनुपर्छ, स्वास्थ्यको ख्याल राख्ने हो है, स्वास्थ्यको ख्याल राख्ने हो। यो जनचेतनाको कमीले पनि यस्तो भइरहेको छ है। अघि भर्खर भन्यो धेरै चुरोट जाँड खायो भने, ए के अरे खैनी चुरोट खाइयो भने त्यो ग्याङ्ग्रिन कि के भन्ने रोग लाग्छ भन्ने कुरा पनि उहाँले भन्नुभयो होइन। हुन त त्यो जो बिरामीलाई आज हामीले सहयोग गरेका छौँ उहाँले त्यही गर्नुभयो त भन्ने त्यो त भनाइ होइन, तर यदि त्यस्तो लाग्छ भने किन हामीले त्यो सेवन गर्ने होइन भन्ने कुरा हो। त्यसले गर्दाखेरि रोकथाम नै सबभन्दा ठुलो उपाय हो। म चाहिँ अस्पताल खोल्नुभन्दा पनि खेल मैदान बनाउनु चाहिँ उचित हो भन्ने खालको मान्छे हुँ। त्यसले गर्दाखेरि अब यो लार्भा सार्भा खोजेर मार्नेदेखि लिएर जनचेतना फैलाउनु बेसरी तपाईँको कराइराखेको हुन्छु। किनभने हामीलाई चाहिँ ज्ञान चेतनाको पनि कमी रहेछ क्या, ज्ञानको कमी रहेछ, हामी सचेत छैन रहेछौँ है। अनि हामीले चाहिँ जानेको कुरा फेरि व्यवहारमा उतार्दैन रहेछौँ, त्यसले गर्दा पनि बिराम भइराखेका छौँ। केही छैन, बिरामीहरूको सुस्वास्थ्यको कामना म गर्न चाहन्छु। र हाम्रो मिस्टर नेपाल त्यो के बडी बिल्डिङको के हो?
हजुर, मिस्टर नेपाल फर्स्ट रनर होइन, यो ब्युटी पेजेन्ट।
ब्युटी प्रेजेन्टकै हो सर।
अच्छा अच्छा अच्छा, त्यो त्यही त मिस्टर नेपाल भने विभिन्न खालको हुँदो रहेछ त्यो के अरे टुर्नामेन्टहरू।
हजुर हजुर, Beauty pageant,
उहाँ ब्युटी के भन्नुभयो? beauty pageant, okay. त्यसमा चाहिँ नि जुन आउनु भएको छ हाम्रो के अरे नाम उहाँको?
आदेश प्रधान।
आदेश प्रधान होइन, हाम्रो भाइ भतिज सानो हुनुहुन्छ, उमेरले फेरि अरूले भने होइन है। र उहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। यहाँ यसो उभि पनि दिनु नि तपाईँ, फेरि एकचोटि के उहाँलाई देखाइदिउँ होइन। ल, एकदम ह्यान्डसम हुनुहुन्छ तपाईँ होइन, ह्यान्डसम हुनुहुन्छ होइन, ह्यान्डसमलाई ह्यान्डसम भन्नु पऱ्यो नि मैले होइन र। ल बसौँ बसौँ, हो त्यहाँ बसौँ, हो त्यहाँनिर राखौँ त उहाँलाई, हो त्यहाँ है। र यसरी धरानको नामलाई उच्च राख्ने होइन, जुनसुकै विधामा होस्, खेलकुदमा होस्, यस्तो चाहिँ नि होइन, ब्युटी कन्टेस्टहरूका कुराहरू भए होइन, विभिन्न खालका प्रतियोगिताहरू छन्, ती प्रतियोगितामा धरानको नामलाई उच्च राख्नेहरू सम्पूर्णलाई हामीले सम्मान गर्न सक्नुपर्छ, सकेका छौँ, अलिअलि गरिरहेछौँ, धेरै त गर्न सकिएको छैन है। यो यतापट्टि यो भाँडा पसल जस्तो देखिन्छ मेरो होइन, तर भाँडा पसल होइन, मैले यता मिडिया भाँडा पसलमा के बसिरहेको होइन, यो अफिस हो। यो चाहिँ हाम्रो विभिन्न प्रतियोगिताहरू हुन्छ होइन, त्यसमा चाहिँ विशेष गरी धरान बाहिरका प्रतियोगिताहरू जति पनि हुन्छन् ती प्रतियोगितामा जितेर ल्याएका पाएका तपाईँको चाहिँ ट्रफीहरूलाई सजाउनका लागि यहाँनिर चाहिँ नि यो भाँडा पसल जस्तो बनाएर राखेका छौँ। एउटा ट्रफी हाउस बनाउनु पऱ्यो भन्दैछु मैले कि कहीँ कतै, तर अब बाटो पो टाल्नु कि उता भत्केको पो टाल्नु कि होइन, मान्छेको घर पो जोगाइदिनु कि उता त्यो पो बनाउनु भए फेरि अर्को आलोचना हुन्छ, अर्को गीत नआओस् भनेर अगाडि बढेको छैन। नत्र सिसै सिसाको होइन धरानका खेलाडीहरू कलाकारहरूले जे जति उपाधि होइन जित्नु भएको हुन्छ त्यो कुरालाई चाहिँ सजाएर राख्ने होइन, अनि सानो तल नोट जस्तो पनि हुन्छ, नोट त अलरेडी स्टिकरमा हुन्छ त्यहाँ, त्यो खालको लगाउने भन्ने पनि सोच विचार गरेका छौँ। र के अरे भाइलाई फेरि पनि बधाई तथा तपाईँको चाहिँ उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। अब हामी सबै मिलेर यो देशलाई बनाउने हो। Coming together and working together होइन, यो दुईवटा कुरा अलग कुराहरू हुन्। हुन चाहिँ हामी पहिला चाहिँ एक ठाउँमा आउनु पर्यो होइन, हामी पार्टीको कारणले भाग्नु भएन है, हाम्रो त पार्टी मिल्दैन छुट्नुपर्छ भने छुट्नु भएन, जातको कारण जातिको कारणले भाग्नु भएन, धर्मको कारणले भाग्नु भएन है। जे जस्तै भए पनि यो देश हामी सबैको हो है, अरू कुरा नमिले पनि यो देश हाम्रो मिल्छ होइन, हाम्रो राष्ट्रियता मिल्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो भावना जागृत होस्, हामी एक ठाउँमा आउनु, हामी मिल्छौँ अब भन्ने भावना सिर्जना हुनु आफैमा एउटा चाहिँ नि सकारात्मक सङ्केत हो र त्यही हो विकास। कमिङ टुगेदर है र वर्किङ टुगेदर, एक ठाउँमा आउनु पर्यो र सँगै काम गर्नु पर्यो। त्यो खालको चाहिँ नि भावनालाई पनि हामीले जागृत गरेर अगाडि बढौँ, सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि भन्न चाहन्छु। र हामी सबैले यस्तै सकारात्मक कामहरू गर्दै गयौँ, एकले अर्कालाई सहयोग गर्दै गयौँ होइन, जसले खानु पाएको छैन उसलाई अलिकति सहयोग गरौँ, जसले लाउनु पाएको छैन उसलाई एउटा होइन एक सरो लुगा किनिदिउँ भन्ने खालको भावना हामीमा सिर्जित भयो भने होइन बिस्तारै बिस्तारै चाहिँ नि यो गरिबीको कारणले अपराध हुन्छ क्या होइन। किन मान्छेले अपराध गर्छ त? अपराधी अपराधी भएरै जन्मिएको त हुँदैन होइन। मैले त यसो सोच्छु यो जेलहरू नबनाउँदा पनि हुन्थ्यो, त्यो जेल त्यो कैदी त्यो अपराधी राज्यले नै बनाएको हो नि त होइन। उचित शिक्षा दिएन होला, शिक्षा दिएर पनि रोजगारी दिएन होला होइन, न्याय माग्दै थियो होला, भावले घटना घटायो होला। यी कुराहरू सबै कुरा त के भन्दाखेरि राज्यको गल्ती जस्तो लाग्छ। त्यसले गर्दाखेरि अभियानहरू चल्न जरुरी छ। अभियानहरू चलिसकेपछि सकारात्मक ऊर्जा र सकारात्मक सोच विचारको होइन तपाईँको चाहिँ हाम्रो उसभित्र हाम्रो मनमा बीजारोपण हुन्छ। त्यस पछाडि नै हामीले चाहिँ विकास गर्ने हो। मान्छेलाई तह लगाउँछु भनेर थुनेर कुटेर तह लाग्दैन होइन, उसलाई सम्झाइ बुझाइ गरेर बिस्तारै लाइनमा ल्याउने काम गर्नुपर्छ। र त्यसका लागि पनि होप धरानले होइन अभियानहरू सञ्चालन गरिराखेकै छ होइन, अझ बढी गरोस् भन्छु म चाहिँ यो सोसल अवेरनेसका लागि होइन। सोसल अवेरनेस सामाजिक, म तपाईँहरूले यसो देख्नुहुन्छ अझै मेरो यो संयोग त्यस्तो परेछ, ठ्याक्क हेर्नु न, यो चुनाव त जितेको नि, तपाईँले भोट माग्नु जाने त होइन, तर चुनाव जित्नु मात्रै सक्सेस होइन। There is no success, म चाहिँ भन्छु कि होइन, there is no any summit and there is no success in life है। जीवनमा इम्प्रुभमेन्ट छ, सुधार हुन्छ, सफलता छैन। जीवनमा सुधार छ, सफलता छैन। र जीवनमा होइन उचाइ छ, शिखर छैन। शिखर चुम्नु भन्छ नि, शिखर छैन जस्तो लाग्छ मलाई होइन। कहाँ हो त शिखर? छैन शिखर। चुनाव त जितिसकेको त म मेयर हो नि त, अब किन मैले माइक बोक्नु भन्दा अझै लागु औषध दुर्व्यसनको विकृति हाम्रो समाजमा छ होइन। त्यसले गर्दाखेरि त्यसलाई हटाउनका लागि माइक बोकेर हिँडिरहेको छु। भन्नुको मतलब यो धरानमा केही चेन्जेस अहिले देखिएको छ नि, सुशासनको हिसाबले, पारदर्शिताको हिसाबले। हिजो नगरपालिकामा के हुन्थ्यो भने कसैलाई थाहा हुँदैन थियो होइन। अहिले धरानमा के हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, यहाँसम्म कि सारा संसारलाई थाहा छ। किन भन्दाखेरि सुशासनको पहिलो आधार भनेकै पारदर्शिता हो। मैले अहिले भर्खर पनि एउटा क्लिप अपलोड गरेको छु। यदि तपाईँहरूलाई कोही कसैले सार्वजनिक महत्त्वको सूचना दिनबाट वञ्चित गर्छ, म दिन मान्दैन भने म कहाँ आउनुहोस्। तपाईँहरूको काम बिना कारणले कहीँ कतै रोकिन्छ भने म कहाँ आउनुहोस्। कसैले घुस माग्न खोज्छ, भ्रष्टाचार गर्न खोज्छ भने म कहाँ आउनुहोस्। I will take the action है। त्यस्तो धरानलाई बनाउनका लागि सजिलो थिएन। 10 वर्ष कराएँ म, यो चोक चोकमा कराएँ, गल्ली गल्लीमा कराएँ होइन। मलाई कति तिरस्कार गरे, मलाई चाहिँ नि के अझै पनि त के भइरहेछ तपाईँलाई थाहा छ। भन्नुको मतलब जे जस्तै भए पनि होइन, हामीले यो परिवर्तन लिएका छौँ र यो परिवर्तन चेतनाले लिएको परिवर्तन हो। त्यो चेतनाले लिएको परिवर्तनलाई अझ प्रमोट गरेर चाहिँ यसलाई अझै बृहत बनाउनका लागि पनि होप धरानले काम गरोस्, होइन। What I'm going to say, what I'm going to do, होइन, के को लागि चाहिँ मैले गर्दैछु त, होइन, भन्ने कुराहरू हामी सबैलाई बोध होस् र हामी सधैँभरि सकारात्मकतर्फ जाउँ, नकारात्मकतर्फ नजाउँ भन्ने बारेमा पनि होप धरानले, होइन, त्यो खालको चेतनामूलक कार्यहरू र अभियानहरूमा पनि अगाडि बढोस्। यो मानवतालाई जोगाउने, सरसहयोग गर्ने, होइन, विभिन्न खालका चाहिँ नि प्रतिभाहरू खोजी गर्ने कामहरूबाट चाहिँ धेरै राम्रो उदाहरणीय कर्महरू यहाँहरूले गरिराख्नु भएको छ। र त्यस्ता अन्य कार्यहरू पनि जुन जनचेतना फैलाउने, किनभने विकास भनेको चेतनै रहेछ क्या। चेतना छ, चेतना भनेपछि के हो भन्दाखेरि राइट र रङ बिचको डिफ्रेन्सिएसन गर्न सक्ने, होइन, फरक छुट्याउन सक्ने क्षमता, बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने क्षमतालाई चेतना भनिन्छ, होइन। गलत र सही बिचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीतर्फ आफूलाई उभ्याउन सक्ने साहसको अवस्थालाई चाहिँ चेतनाको अवस्था भनिन्छ। त्यो चेतनाको अवस्था अझै आइसकेको छैन, होइन। हामी सही कुरा बोल्न डराउँछौँ, सही काम गर्न डराउँछौँ, लजाउँछौँ। सही काम गर्दाखेरि विरोध आएको आएकै गर्छ, होइन। किनभने सही संसारमा के रहेछ भने नेगेटिभ र पोजिटिभ दुईवटा एनर्जी हुँदो रहेछ। पोजिटिभ चाहिँ सुसुप्त अवस्था अथवा चाहिँ नि भनौँ न सोझो हुँदो रहेछ, ऊ आफ्नो मेलो गर्दो रहेछ। नेगेटिभ चाहिँ आक्रामक हुँदो रहेछ, होइन। कुनै पनि असल कार्य गर्ने बित्तिकै त्यसमा चाहिँ के हो त भन्दाखेरि नेगेटिभ तपाईँको चाहिँ त्यो उसले आक्रमण धेरै गर्दो रहेछ। र त्यो नेगेटिभलाई चाहिँ हामीले, होइन, 50% भन्दा धेरै पोजिटिभ बनाएर त्यसलाई चाहिँ हामीले, होइन, टुङ्गो लगाउनुपर्छ। र त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु त्यो अभियान पनि होस्। र धेरै खुसी लाग्यो आज होप धरानका सम्पूर्ण टिम, स्पेसली हाम्रो निश्चल पलिखे सर लगायत सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्ते।
सर, एउटा।